धरानको यात्रा अहिले हामी खुर्कुटमा आएछौँ। हाम्रो लन्च टाइम हुँदैछ अहिले। उतापट्टि रोटी तरकारी यसो चाहिने यसो बटाएर दिइदियो। रेडी टु भिजिट भेडेटार आएछ है, पछाडि आउँदैछ होइन? ए होइन,
Welcome Bhedetar. यहाँ आयो भेडेटारको यो चाहिँ गेट हो है।
कताबाट पर्खिने होला अब तिमीहरूलाई?
कस्तो?
तिमीहरूलाई कहाँ पर्खिने त? अब होल्ड गरौँ यता होइन, चोकमा पर्खिनु हुन्छ।
उहाँ पर चोकमा पर्खिनु न।
सब्जीहरू भेटाएको ताजा ताजा देख्ने अकबर खोर्सानीहरू उता
यहाँ चाहिँ भेडेटारको मेन जङ्सन है।
हामी यता पर्ख्यौँ।
यहाँनिर पर्ख्यौँ होला, उहाँहरू फेरि कता जानुहुन्छ है। अहिले चाहिँ हामी लावती होटल जाँदैछौँ।
ल भेटाएको सब्जीहरू देखाइदियो है, हरियो परियोहरू परेको। अब अगाडि गाडी हिँड्ने ल्याङ गरेको छ है। शङ्ख देखाइदियो यो
हेर्दैछु।
भेटाएको होटलहरू यसो गर। आइयो नि त।
आयो आयो।
खै तिम्रो हानौ नि त भिडियो एक दुईवटा। आमा मिलन मास्टर हेर्न डन हो फेरि, किक बक्सर मेरो दोस्त। ल जाउँ हेर, लावती होटल भेडेटार। हजुरहरूलाई पनि welcome छ, लावती होटलमा आउनु होला, धेरै फेसिलिटी छ। ल हेर्नुहोस् फुलहरू, यतै छिरो होला होइन। ल हेर्नुहोस् बार्बिक्यू, गानासाना।
पछाडि होला।
मेरो आमा, मेरो मामाश्री। लियोन के खाने अरे? ल भाइ राम्रो गीत गाउनु है, राम्रो पढ्नु। कतिमा पढ्दैछु? हाँ, कहाँ घर चाहिँ? झापा।
यम्मी होइन
उचाल त लियोन, लियोन तिम्रो विङ्स उचाल त।
तातो।
Service late.
अब चाहिँ हामी धरान फर्किँदैछौँ।
अब पऱ्यो
यहाँ धरानको सब्जीहरू यहाँ बस्ने होला नि त। अब अहिले चाहिँ हामी भेडेटारबाट फर्किँदैछौँ है।
धरान
भेडेटारको यात्रा पनि सकियो।
सक्यो। त्यति रसिलो चाहिँ भएन त्यो चिसोले,
हुस्सु लागेर केही देखेको थिएन, त्यही भएर।
हल्का घाम लागेको जस्तो देख्दैछ उता चाहिँ। निसाने डाँडाको घरहरू देखाइदियो है।
निसाने डाँडाको घरहरू देखाइदिनु पऱ्यो नि।
उता हल्का भ्यू देखाइदियो धरानतिर चाहिँ, धरानतिर।
यो चाहिँ माथिको मैले देखाइरहेको चाहिँ विजयपुर डाँडा हो।
यहाँनिर चाहिँ पञ्चकन्या मन्दिर छ, त्यहाँ माथि चाहिँ त्यहाँनिर पूजा गर्न पनि मान्छेहरू धार्मिक योमा जान्छन् पूजा गर्नलाई। यो हरियो चाहिँ सबिन राईको घर है, गायक सबिन राईको घर हो। अहिले चाहिँ अब भान्डाचोक आइपुगेको छ।
बार्बिक्यू सुरु हुँदैछ। म मिलन सर यताउता घाचाघुचु गरौँ त। ल धरानमा हाम्रो चाहिने छतमा, घरमाथि छतमा बार्बिक्यू यो तरिकाले चाहिँ चलिरहेछ। ल हेर्नुहोस्, 1988मा बनेको सबैको गार्डनले सजेको हुन्छ। अनि मेरो घोडा।
बाइकलाई 10-12 हजार खर्च गरेँ धरानमा आएर सर्भिसिङ गरेर एकदम ह्यान्डसम बनाएको छ मान्छे जस्तै। एकछिन। कति बज्यो ठ्याक्क? 6 बज्यो, 6 बज्यो। ल भयो है, बाई।
यो चाहिँ कोसी पुल हो। यसलाई चतरा पनि भन्ने गरिन्छ। यहाँ बोटिङ पनि हुने गर्छ। यहाँदेखि तमरो हुँदै एक्ज्याक्ट मलाई थाहा भएन, तर बोटिङ पनि हुने गर्छ यहाँ। पहाडै पहाडले घेरिएको छ यो पुललाई। यो मेरो घोडा। यो तल देखिएको भाग चाहिँ यिनीहरूले लगेको नहर हो, यहाँबाट छुटाएर लगेको छ। यो पनि खुरखुरको बाटोको एउटा रमणीय ठाउँ नै हो। तल सुनकोसी बगिरहेछ, पारी रामेछाप।
हेलो। मायाको।
यो पनि चाहिँ रमणीय। यो चाहिँ बोटिङ राफ्टिङ भइरहेछ सुनकोसीमा।
मैले त्यही भनिसकेँ सर, अब म आउँदाखेरि पैसा लिएर चेक लिएर नदिकन चाहिँ म जान्न, तपाईँको धर्न बस्छु भनेको हुन्छ सर, हुन्छ भन्थ्यो।
यहाँ ऐना चलाउने गरिन्छ। शिव म चाहिँ अहिले धरानदेखि 4 घन्टामा सिन्धुलीगढीको टपमा आइपुगेको छु। धरानदेखि म डाइरेक्ट यहाँ मेरो लन्च खानको लागि रेडी बनाएको छु। अन्त थाकियो 4 घन्टाको ड्रप गर्दा अन्तरालमा। ल हेर्नु सिन्धुलीगढी तपाईँको लगभग मेरो घोडा लगभग तपाईँको अब काठमाडौँ टच गर्न धुलीखेल पुग्नको लागि 107 किलोमिटर मात्र बाँकी छ। बाटो यही हजुर सिन्धुलीगढीको।